धर्मदेशना भइरहेको छ भने यो अनुष्ठानमा सहभागी हुने भक्तजनहरू अधिकांश अलि उमेर पाको भइसकेकोहरूको मात्रै बाक्लो उपस्थिति हुने, अलि भर्खर भर्खरको युव युवतीहरूको उपस्थिति अत्यन्तै न्यून हुने, यो संस्कारलाई पनि हामीले सुधार्नु पर्ने दिन आइसकेको छ। हाम्रो अनुष्ठानमा, हाम्रो धर्मदेशनामा हामीले हाम्रो भावी सन्ततिहरूलाई मानव संस्कार पुस्तान्तरण गर्नु छ। समाजमा अहिले भौतिक शिक्षाको प्रभावले चरम विकास भएको छ, सुख सुविधा बढेको छ, तर मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा दिनौँ दिन आत्महत्या गरेर मृत्यु हुनेहरूको सङ्ख्या दिनौँ दिन बढ्दो क्रममा छ। भौतिक शिक्षा पढेर मान्छे विभिन्न चाहिँ भौतिक क्षेत्रमा विकास गर्न सकिन्छ, सुख सुविधा हासिल गर्न सकिन्छ, तर शान्ति र सन्तुष्टिलाई प्राप्तिको निमित्त मनोवैज्ञानिक शिक्षा नै चाहिन्छ।